सर्वोच्चदेखि उच्च र जिल्ला अदालतमा न्यायाधीशको अभाव रहेको छ। न्यायाधीशको संख्या कम हुँदा मुद्दा फर्स्यौट समेत समयमै हुन सक्दैन भने पीडितले न्याय पाउने आशा समेत क्षीण बन्दै जाने गर्छ। त्यसैले पनि न्यायमा सर्वसाधारणको पहुँच विस्तारको लागि न्यायाधीश नियुक्तिदेखि अन्य विषयमा ध्यान दिनुपर्ने हुन्छ। अहिले न्यायाधीशको रिक्तताको समस्या बढ्दो छ। यस अवस्थाकै बीच न्याय परिषदबाट सिफारिस दुईजना न्यायाधीशको नियुक्तिका लागि संसदीय सुनुवाई सुरु भएको छ। संसदीय सुनुवाई समितिको सोमबार बसेको बैठकले प्रस्तावित दुई न्यायाधीश विरुद्ध 10 दिनको समय सीमा दिँदै उजुरी आह्वान गरेको छ। प्रस्तावित न्यायाधीश निरौला र पाण्डे विरुद्ध 10 दिनसम्म सार्वजनिक उजुरी आह्वान गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिएका छन्।
कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्छु।
यस्तै समितिले प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध परेका उजुरीबारे समेत जानकारी दिएका छन्। राउत विरुद्ध 6वटा उजुरी परेको ज्येष्ठ सदस्य जबराले जानकारी दिए। यो सँगै प्रस्तावित राजदूत द्वय सेवा लम्साल र चित्रलेखा यादव विरुद्धका उजुरीबारे समेत जानकारी गराए।
स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी वा सूचना दिन सूचना जारी गरिएकोमा उक्त मिति र समयभित्र प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6वटा र प्रस्तावित राजदूत विरुद्ध 2वटा उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउँदछु।
संसदीय समितिले उजुरी उपर अध्ययन छलफल गर्ने र त्यसपछि बयान लिने र अन्तिममा नियुक्तिका लागि अनुमोदन गर्ने काम गर्छ। संसदीय सुनुवाई समितिले अनुमोदन गर्ने अधिकार राख्ने र अस्वीकृत गर्ने समेत अधिकार राख्ने भए पनि पछिल्लो समय समितिको औचित्यमाथि व्यापक प्रश्न उठ्न थालेको छ। यसअघि भएको राजदूत नियुक्ति प्रक्रियादेखि झनै संसदीय समितिको औचित्यमाथि गम्भीर विमर्श नै सुरु भएको देखिन्छ। समितिको औचित्यमाथि प्रश्न। संसदीय सुनुवाई समितिले केही दिन पहिले मात्रै राजदूत नियुक्ति गर्ने बेला ठूलो विवाद सृजना भयो। राजदूत सिफारिस भएकाको कार्यक्षमता अत्यन्तै कमजोर मात्रै थिएन, उनीहरूले अस्वाभाविक दावी समेत गरिरहेका थिए भने कसैले त समितिलाई नै चुनौती दिइरहेका थिए। राजदूतका लागि सिफारिस भएकाहरूले सामान्य कूटनीतिक ज्ञान नै नराखी मुलुकको परराष्ट्र छविमा नै समस्या पर्ने गरी उनीहरूले प्रस्तुति दिँदा पनि उनीहरूलाई नै अनुमोदन गर्नुपर्ने जुन स्थिति सृजना भयो त्यसले समितिको औचित्यमाथि जोडतोडले प्रश्न उठ्न थालेको छ। संसदीय सुनुवाई समिति कर्मकाण्डी मात्रै भएको र यसले आफ्नो औचित्य पुष्टि गर्ने गरी काम गर्न नसकेको भन्दै आलोचना तीव्र बनेको छ। समितिमाथिको औचित्यको प्रश्नले समग्र प्रशासनिक प्रणाली र संसदीय अभ्यासमा नै प्रभाव पर्ने देखिन्छ। त्यसैले संविधानले बलियो अङ्गका रूपमा परिकल्पना गरेको संसदीय सुनुवाई समितिलाई सक्रिय र प्रभावकारी बनाउनेतर्फ सरकारवाला सबैको ध्यान जानु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।